Everyone, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So yeah, आज चाहिँ म सुनसान सडक अभि एएनटिएफबाट अपलोड भएको छ है, रियाक्ट गर्न गइरहेको छु। Let's watch it. Don't ask what your country can do for you, ask what you can do for your country. A right video react गर्दैछु। त्यो प्रोटेस्टको बारेमा भिडियोहरू पनि रहेछ। जब यिनीहरूले चाहिँ कुटे खाए नि, यो जुन घुसपेट खाने मान्छेहरूले कुटे खाँदाखेरि चाहिँ फेरि नराम्रो लागेको के। फर्स्टमा त यिनीहरूलाई नि मार्नुपर्छ मार्नुपर्छ जस्तो हुन्छ होइन, तर जब उनीहरूले पिटाइ खायो नि त्यतिखेर चाहिँ नपिट न जस्तो भएको के। आफ्टर अल हामी त्यस्तो हार्टलेस मान्छे होइन नि त। या नेपाल पनि What? Protest began after government banned social media on September. होइन नि, प्रोटेस्ट गर्नुको कारण त began after government banned social media भनेको छ होइन। सोसियल मिडिया ब्यान भयो भन्दा नि यो त करप्सनको लागि हुन्छ नि, करप्सन गर्ने जस्तै यो चाहिँ कसरी त्यो नेपो किड्स भनेर त्यो ट्रेन्ड जुन आयो अनि त्यो ट्रेन्ड टिकटकमा एकदम भाइरल भयो, त्यही कुराहरूमा करप्सनलाई रोक्नुपर्छ अनि त्यही माथि उनीहरूले सोसियल मिडिया ब्यान गरेर चाहिँ त्यो कुराहरूलाई रोक्न खोजेको हो भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ अनि यो कुराहरू आयो नि त। मेन रिजन चाहिँ सोसियल मिडिया ब्यान भयो भनेर मात्र चाहिँ होइन।
सुनसान सडकमा गुन्जिने चित्कार, अवहेलना आँसु र धिक्कार, जहाँ जीवनको तोकिन्छ मोल, जहाँ रगतको रङ्ग छ फिक्का, सहानुभूतिमा
यो टाइम ल। सो म र मेरो बहिनी चाहिँ जानुपर्छ दिदी, यस्तो कुराहरूमा हामी उठ्नुपर्छ भनेर हामी यसरी गइरहेको थियो नि त। बहिनी पनि जानुपर्छ, तर थाहा छ त्यहाँ पिस प्रोटेस्ट हुन्छ भनिरहेको छ, तर त्यहाँ पिस कुनै नै हालतमा हुँदैन, काहीँ न काहीँ दङ्गल त मचिहाल्छ भन्ने चाहिँ भएको छ। तर यो लेभलको प्रोटेस्ट हुन्छ भनेर चाहिँ सोचेको थिएन क्या। अनि त्यही हामी त्यहीँ थियो, त्यहीँ गोली खाइरहेको मान्छे देखिरहेको छ, हामीले ब्लडै ब्लड भएको मान्छे देखिरहेको छ होइन। त्यहाँ असुर ग्यास मैले पनि फिल गरेँ त्यो चाहिँ। अनि त्यो भइरहेछ, मान्छे मरिरहेको छ भनेर त्यहीको त्यही सुन्दाखेरि त ओ my God, मुटु कहाँ पुगेको थियो त्यो एक्सप्लेन गर्न सकिँदैन, तर एकदमै वर्स्ट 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 डे थियो भनौँ त्यो कुराहरू। अहिले त्यो ठ्याक्कै त्यो मान्छेहरू त्यसरी देख्दाखेरि चाहिँ क्यान त्यो झलक्क भयो, घोकै झसङ्ग भएको टाइप भइदियो।
धिक्कार, जहाँ जीवनको तोकिन्छ मोल, जहाँ रगतको रङ्ग छ फिक्का, सहानुभूतिमा लुकेका कैयन व्यङ्ग्यात्मक हाँसोका खित्का, बजारको नितम्ब लुकाउने
केपी र प्रचण्डे कहाँ हो यिनीहरू?
सहानुभूतिमा लुकेका कैयन व्यङ्ग्यात्मक
के भन्ने यार, के भन्ने?
हाँसोका खित्का, बजारको नितम्ब लुकाउने गल्ली, हजारौँ कहानी देखाउने भित्ता, नमेटिने पानीले यो आँसुको प्यास, यी आँखाकै अगाडि निर्जीव हजारौँ स्वप्नको लास। जो चल्छ यो रीतिमा ठिक छ, फरक त सोच्नु नि लाज, मन चरीले छोड्दैन पिन्जडा, सदैव सोचाइकै दास। जब अन्न बाँकी रहेन घरमा, तब आत्मसम्मान गर्यो अर्पण। अपराधी थिएन मेरो भाइ, अपराधलाई रोज्यो पेट भर्न। जब धोको मात्र एक
Shit. What was that?
दास। जब अन्न बाँकी रहेन घरमा, तब आत्मसम्मान गर्यो अर्पण। अपराधी थिएन मेरो भाइ, अपराधलाई रोज्यो पेट भर्न। जब
अपराधले रोज्यो पेट भर्न।
धोको मात्र एक छाक, त्यो भोको पेटलाई के शर्म। यहाँ सयौँ कथा एक वर्णन, यहाँ सयौँ व्यथा एक मर्म। हामी न्याय माग्न जानु कता, आफै अन्यायमा छ मेरो देश।
So, well said, well said. हामी न्याय माग्न जानु कता, अन्यायमै छ देश। ल सही भन्दै हो।
एक मर्म। हामी न्याय माग्न जानु कता, आफै अन्यायमा छ मेरो देश। भारतको कोठीमा हर दिन इज्जत
ए यस्तो तुफान भएको थियो यो टाइममा, म अलिक पछाडि नै थिएँ, पानी फाल्दाखेरि।
लुटाउँदैछ मेरो देश। खाडीको गर्मीमा पौरख पसिना चुहाउँदैछ मेरो देश। वर्षौँदेखि रगत र आँसुले नुहाउँदैछ मेरो देश। यहाँ क्षमता नभएका नेता
सतीले सरापेको देश भन्छ नि, हो त्यही नै लाग्यो हो कि जस्तो लाग्छ। त्यो कुरा एकदम त्यो फ्याक्ट ट्रुथ हो जस्तो लाग्यो क्या, यस्तै हुन्छ।
रगत र आँसुले नुहाउँदैछ मेरो देश। यहाँ क्षमता नभएका नेता छ देवता नबस्ने मन्दिर। ममता
ओके, क्षमता नभएको नेता देवता नबस्ने मन्दिर लेख्ने ऱ्यापरहरूले।
मेरो देश। यहाँ क्षमता नभएका नेता छ देवता नबस्ने मन्दिर। ममता नपाउने बालक यहाँ समता नभेट्ने सन्धि। भ्रान्तिमा उठेको बन्दुक यो एकता टुटाउने क्रान्ति। कोलाहलभित्र छ बन्धक, खै कसले पो छुटाउला शान्ति। वर्षौँ अघि विदेशिएको छोरा आजसम्म सम्पर्कविहीन। शक्तिहीनता स्वीकार्छिन् आमा आज मन खाली भयो तर्कविहीन। ज्यान जमिन लियो जनयुद्ध तर क्रान्ति जाली भयो अर्थविहीन। ऐन ठक्करबाट कठोर मुटु आज आँखा सुक्खा भयो अर्शविहीन। हामी न्याय माग्न जानु कता, आफै अन्यायमा छ मेरो देश। भारतको कोठीमा हर दिन इज्जत लुटाउँदैछ मेरो देश। खाडीको गर्मीमा पौरख
यदि यिनीहरूको गल्ती नै छैन भने यिनीहरू किन भागिरहेको त केपी र प्रचण्ड होइन त? यस्तो यस्तो छ यार देश छोडेर।
भारतको कोठीमा हर दिन इज्जत लुटाउँदैछ मेरो देश। खाडीको गर्मीमा पौरख पसिना चुहाउँदैछ मेरो देश। वर्षौँदेखि रगत र आँसुले नुहाउँदैछ मेरो देश। रगतको मूल्य छ बाँकी, के नगदले गर्छ त भुक्तान? पीडित छन् वर्षौँ पुराना, कसैको मद्दतले गर्छ त उद्धार? के किताबमै हुन्छ त विद्या, के पैसाले बताउँछ स्तर? के चरित्र बताउँछ वस्त्र, कि पछ्यौरी बचाउँछ इज्जत? हाम्रो वरिपरि छ घेरिरहने मन भेरिरहने काँडे तारहरू। न जितको आशा न हितको आशय, मन रित्तो पार्ने कैयन हारहरू। बौद्धिकताको कहीँ नैतिकताको मन थेग्न सक्दैन भार अरू। मनको चाहना भर्ने बाटो सायद होला समुद्र पार बरु।
तिमी प्राइभेट जेटमा, त्यसैले आज हामी माइती घरमा अरे। यस्तो। Rest in peace to all those beautiful souls, yeah. अब खै के जितेको भन्ने के हारेको भन्ने होइन, खै म थाहा छैन यार, के हामी जित्यौँ त के हामी हार्यौँ भन्ने त्यो एन्सर छैन होला मसँग, मैले दिन पनि सक्दिनँ होला त्यसलाई बनाएर त्यसलाई हुन्छ नि यसरी जित्यो या यसरी हार्यो हामी भन्ने कुरा थाहा छैन कहाँ छ त्यो कुराहरू। राम्ररी प्रेजेन्ट गरेको रहेछ है। हजुरहरूलाई के कस्तो लाग्यो please do comment and thank you so much for watching. Keep supporting, keep loving. Bye, see you next reaction video.